कहाँ झन् जान्नु रहेछ हजुर।
यही गरेर त हुर्केको म।
मधेसी। खोलामा खोज्नुको चेपा अरे।
है।
हेलो, नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रेसा फ्यामिलीको अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। अनि अहिले हामीहरू चाहिँ यस्तो जन्ती लिएर, हेलो एउटा जन्ती सबजना भएर हामीहरू चाहिँ उस कहाँ जानु लागेको, फुपू कहाँ जानु लागेको, ठुली फुपूकोमा। आज हाम्रो घर चाहिँ तलको उसमा सिँढी हुँदाखेरि मार्बल लगाउँदैछन्, अनि त्यहाँ हिँड्न हुन्न रे। अनि त्यही भएर हामीहरू चाहिँ आएको मार्बल हिँडेको फुपूकोमा आज जाने दिनभरि बस्ने भन्दै हिँडेछौँ। मम्मी चाहिँ घरै हुनुहुन्छ, मम्मीले चाहिँ बाहिर बाहिरबाट हेर्छु अनि त्यसपछि गर्छु भन्नुभयो। अनि मामाकोमा जानुहुन्छ मम्मी चाहिँ खाना। हामीहरू चाहिँ बिहानको खाजासाजा यताउति खाएर अनि हिँडेको सबजनाहरू चाहिँ। हेलो, हजुर। हानेर त्यो अझ त। अलि डरसँग हामीहरू चाहिँ फुपूकोमा आइपुग्यौँ। ए यहाँ फोटो ऊ देखेर फोटो खिच्नको यो ज्याकेट, यो स्विजनको ज्याकेट निकाल्नु रे प्रिन्स, प्रिन्स यो ज्याकेट निकाल्नु एउटा, निकाल्नु त। यहाँ यस्तो राम्रो रहेछ। अनि लिएर ल त म फुपूलाई ढोकभेट गर्न जान्छु म। ल त।
त्यही हो, त्यस्तै खोजेको।
चखुई चखुई चखुई। किन बटार रे हर? चखुई चखुई।
दुध लिएर आउनु पर्ने त्यसो त सेतो चिया खान।
माइजू, माइजू, यो बेचेर निशान्तिसँग
किन साथी रे निशान्ति?
70।
कस्तो राम्रो। वा फुल।
दादा खोल्न नआएर सिधै खोलिदिएको यहाँनिर मेरो
ए ल
खोलेको त मुखमा त हो।
कटेज। के भिडियो नै बनाएर हिँड्छ अघिसम्मबाट। कटेजमा बसेर खाइन्छ नि यिनीहरूले यहाँ यस्तो कटेज, यस्तो राम्रो कटेज। हाम्रो छतमा नि यस्तै कटेज बनाउनु पाए कस्तो हुँदो होइन फुपू? यस्तै हाम्रो छतमा नि यस्तै बनाउनु पाए कस्तो राम्रो हुन्थ्यो होइन? हजुर? अँ कहाँ? खोलामा खोज्नुको चेपा अरे। सिद्रा होइन यो चेपा।
धेरै पानी नगरे लासु त खाला।
साथीहरू अहिले त 4 बजिसकेको छ। म चाहिँ खानासाना खाएर यताउति भ्याएर सबै गरेर माथि कोठा हेर्न गएको थियौँ। हाम्रो फुपूको फेरि घर कति धेरै छ क्या, यो छ, उता छ, अनि माथि पनि छ। अनि माथि गएको थियौँ हामीले कस्तो रहेछ भनेर हेर्न। अनि त त्यहीँ बस्दा बस्दै त बात गर्दा गर्दै म त निदाइछु, निदाएको छु। अनि बेला बेला बिउजिन्छु, अनि कमला कल्पना फुपू बोलेर बसिराख्नुहुन्छ। अनि फेरि म नि बिउजिन्छु, फेरि निदाउँछु गरेर निदाएर अनि भर्खर उठेर अनि हिँडेको है।
सबैको बनाएको छु। अनि उ त्यहाँ गहुँ काट्दै हुनुहुन्छ त्यो छाप्रोमा, अनि बहिनीहरूले अनि त्यहाँ जाम भनेर कसेर हिँड्न लाग्यो। हजुर
हाम्रो फुपूको घर यति राम्रो, यति सौन्दर्य भरिया।
हजुर,
हाम्रो फुपूको घर यति राम्रो छ, यति के भन्ने अब, बगैँचाले भरिएको घर छ क्या नि। फुपूको छोरासित नआएर अहिले पछि त लाग्यो फुपूको घर देखेर।
नत्र ऊ तिमी छोरी मेरै हो नि, तिमी हो क्या?
नत्र म त अहिले आएर त कस्तो साथ दिएर बसौँ बसौँ जस्तो त भइछ, तर के भने उता नि फेरि घाटा पर्छ बिचरा, उता
दिनेश भाइले देख्यो भने के भन्लान्?
के नि भन्दैन।
देख्यो भने के भन्लान् नि फेरि?
यहाँ गहुँ कसिसक्नु भएको होला। बहिनीहरू आएर नि यहाँ काट्न लाउनु गएछ। हामी त भुस पर्दै, म त भुस परेको, कमला र फुपूहरू त बात गरेर बस्नुभएको, म सुतेर। ए
के भयो परा?
प्रिन्सीले फुल टिपेछिन्।
एउटा मुठो काटिसकेँ मैले यहाँ।
कसरी काट्नुहुन्छ?
हो,
काट्न पनि जान्नु रहेछ हजुर।
ए यही गरेर त हुर्केको म उहाँको। यस्ता त इजी तिरेको खुट्टाले।
केले च्यापेको छ? यस्तो गरेर च्याप्दैन।
अझ सुजनलाई गाली गर्छ, आफैले जान्ने रहेनछ।
तपाईँले त नानी साथै यस्तो साट्नु है,
सुजनको बुढीलाई।
केटा कस्तो रहेछ होइन। मलाई त म त कसम म सुजनसित आएपछि त म यस्तै फुपूले यस्तो गजोरेको सम्पत्ति राम्रो गराएर सफा गराएर मेरो सम्पत्ति भनेर एकदम हकिदाबी लाएर बस्थ्यो होला रे।
कति राम्रो भएको छ।
छिट्ने हो कि त्यसै डुलाउने मात्रै हो कि अचत्ने हो?
डुलाउने मात्रै
ए
मलाई चाहिँ नदेखाउनु है फुपू।
मलाई नदेखाउन मम्मी, भन्दा भन्दा बेला देखाउनु।
सबैलाई देखाइदिन्छु नि, किन नदेखाउने र? यो
सबैलाई देखाउनु पऱ्यो, अतेर लाउँदा हेर्न आउँछ।
हाम्रो भदैनीहरू, छोरीहरू, बुहारीहरू, भदैनी बुहारीहरू सबै आएर यहाँ मेरो
फुपूको बोली भाइरल होला है।
गाउँ काटिदिन लाग्छ न हाम्रो आज भन्न पर्यो। बागलुङबाट काँधे टिमुरको घर भन्ने अन्नका चितवनबाट आएर, औषधिबाट आएर नातिनीहरू खेले छन्, कतिवटा छन् नाति नाति नै 6-7वटा भइछन् आज मेरो भन्न पर्यो।
कौशतीबाट सुशीलाले हेर्नु होला, सुशीलाले हेर्नु होला।
उ गर भाउजूले भलाक बनाउनुहुन्छ भन्दै
है। मधेसी कहाँ बा? यतै न। आयो
मैले पाएको नानी
आयो, पानीमा खेलेर पुरा रुजाएर लुङ्गी बेरेर हिँडेछ दिदीको सर्ट लाएर है।
मैले पाएको नानी हो नि।
खै राम भो त सुरुवाल।
म भर्खरको सुत्केरी हुँ।
भगवान, भर्खरको सुत्केरीले आया अरे। खै बाबु हेरौँ त खै,
लाउनुहोस्।
भोटो चोलो के भन्छ अरे सुरुवाल।
अझ टोपी पनि छ, अझ टोपी पनि छ।
राम कसले बुनिदिएको होला नि यस्तो गरेर।
पक्नै लगाइदिन्छ। खेलाउने कुरा।
ए बाबुको
यसको खानेकुरा।
काली कालीले त सेतो जन्माएको चाहिँ।
के सेतो जन्मा कस्तो परेको रहेछ भनेर डर लाग्थ्यो, सेतै परेछ धन्न कालो परेको भए त केही पनि हुन्थेन।
ए बर
यो भरे चाहिँ काली परेको। यो भरे चाहिँ मेरो मम्मीको पेटबाट काली नै परेकी रहेछ।
तिनी पनि छोरी हुन्, तिनी फेरि छोरी हुन्। ए तिनी छोरी, यिनी को हुन् त फेरि?
छोरा ए यिनी त हाम्रो गेस्ट हो, पाहुना।
हो।
यो छोरा हो, दिदी बहिनी टिका लगाइदिन। अब हाम्रो घरमा अनि भोलि चाहिँ भाइको व्रतबन्ध हो।
ए
त्यही भएर भोलि अझै पाहुना आउनु है, एउटा लुङ्गी र टी सर्ट लगाएको भाइलाई लिएर।
हामीहरू चाहिँ आज फुपूको यहीँ बस्यौँ। अनि भर्खरसम्म हाँस्दै बस्दै रमाइलो भइरहेछ। कल्पनाहरूले अझै पनि उता गहुँ काट्दै हुनुहुन्छ। अनि भर्खर चिया सिया खाएर अनि फेरि यहाँ आलु खुर्काउँदैछु। आलु र बन्डा खाने भने बन्डा काटेको, तर खै पुसाउले फेरि बन्डा नखाने अरू केही खाऊँ भन्नुहुन्थ्यो, खै के पकाउने थाहा छैन, तर आलु चाहिँ काट्नै पऱ्यो नि, काट्दैछु आगोमा। घरमा यहाँ आएर कस्तो चिसो मौसममा डाँडा पाखा हरियाली हेर्दै रमाइलो भइरहेको छ भन्दै केटाकेटीहरू पनि ओहो यति खेलेनन् त, घर गएको भए मोबाइल हेरेको हेरे हुन्थ्यो। अहिले त केटाकेटी त उफ्रेर डुगुरा डुगुर रमाइलो भएछ। यहाँ चाहिँ मासु पनि पाक्यो, राङ्गाको मासु पाक्दैछ। तरकारी चाहिँ आलु, लौका, बोडी, बन्डा मिसाएर।
हेलो हेलो क्युटी, मलाई देऊ
डराउने मान्छे पनि नडराइकन समातेर बसेको।
रामु पऱ्यो एकचोटि फोन गरिस् त कारीमै मलाई आउने त अझ साथी पनि छैन, कहाँ के भयो अर्को मेरो होइन, यहाँ मेरो साथी नै छैन अहिले त।
न।
अर्को
Hello hello
खाने बेला मोबाइल हेर्ने नि
खाना खाने बेला भयो, फेरि 9 बज्न लाग्यो।
ल, खाने बेला मोबाइल हेर्ने होइन। ल ल, खाने बेला सबै
hello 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 hello.
ल मन्जीलाई उता बस्नु।
त्यस्तै हो क्या त, मासु
पूजा गरेर ल्याएको मासु।
न्युले खान्छौ, मासु खान्छौ?
दाल दाल हुन्न, के यो त कोही ताकत बढ्छ भनेको।
लौ लौ खा त उता ल धान
मुसाको दाँतले पनि केही हुन्न।
ककरोचलाई हराउन सक्दैन
ल खा, ल
तरीले खाने जस्तै छैन फेरि।
भातसित अरू के खानु तरकारी?
साथीहरू अहिले चाहिँ 10 बजिसक्यो, हामीहरू चाहिँ सुत्नको लागि हिँडेको हो माथि गाई चाहिँ। अनि जङ्गलैभरि बोट बिरुवा के देखाइदिउँ, लुङ्गी।
मेरो प्याक गर्ने कस्तो गाह्रो हुन्छ यत्रो ठुलोमा त।
लुङ्गीले।
लुङ्गीले।
साथीहरू हामी चाहिँ अब सुत्न जानु लागेको। अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु होइन। आजसम्म म साथ सपोर्ट हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। यदि नयाँ साथीहरू हुनुहुन्छ सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गर्छु। आउँछु। Bye bye, take care, good night.
अनि त्यो डरलाई त।